यो भ्यालिडिटी भनेको के हो भन्ने कुरा पहिला हेर्नु पर्यो। भ्यालिडिटी भनेको के हो त? भ्यालिडिटी भनेको कुनै पनि परीक्षणले जे कुराको परीक्षण गर्न खोजेको हो सोही कुराको परीक्षण गर्नु जे कुराको त्यही कुरालाई परीक्षण गर्नलाई वैधता भनिन्छ। कुनै पनि परीक्षण वा परीक्षाले जे कुराको कुनै पनि परीक्षण वा परीक्षाले जे कुराको मापन वा परीक्षण गर्ने लक्ष्य राख्दछ, मापन वा परीक्षण गर्ने लक्ष्य राख्दछ, सोही कुराको परीक्षण गर्नु, सोही कुराको परीक्षण गर्नु, सोही कुराको परीक्षण गर्नु वैधता हो। त्यसलाई हामीले के भन्छौँ त? सोही कुराको परीक्षण गर्नु चाहिँ वैधता हो। तपाईँले के बुझ्नु पर्यो त भन्दा कुनै पनि परीक्षण वा परीक्षाले जे कुराको मापन वा परीक्षण गर्ने लक्ष्य राख्दछ सोही कुराको परीक्षण गर्नु वैधता हो भनेपछि यसले के हो त भन्दाखेरि त्यो मूल्याङ्कनको साधनको गुणस्तरीयतासँग सम्बन्धित हुन्छ। समग्र यो प्रश्नपत्र अनि परीक्षा सञ्चालन, त्यो चाहिँ कपी परीक्षण र समग्र मूल्याङ्कन प्रक्रियासँग वैधता जोडिएको हुन्छ। वैधता केसँग सम्बन्धित हुन्छ भन्दाखेरि तपाईँले के भन्नुपर्छ त? वैधता केसँग सम्बन्धित छ त? यो वैधता केसँग सम्बन्धित छ भन्यो भने यो वैधता केसँग सम्बन्धित छ भन्दा पहिलो कुरा यो वैधता प्रश्नपत्रसँग सम्बन्धित छ। यो वैधता चाहिँ केसँग सम्बन्धित छ? प्रश्नपत्रसँग। यो वैधता केसँग सम्बन्धित छ? प्रश्नपत्रसँग। त्यसपछि वैधता केसँग सम्बन्धित छ? परीक्षा सञ्चालनसँग। यो चाहिँ अब परीक्षा सञ्चालनसँग। वैधता केसँग सम्बन्धित छ? परीक्षा सञ्चालनसँग। त्यसपछि कपी परीक्षणसँग। कपी परीक्षणसँग। तपाईँले जे कुराको यो वैधता भनेको चाहिँ बिचमा कुनै गलत हुनु भएन कि परीक्षा गलत भयो, प्रश्नपत्र गलत भयो, कपी परीक्षण गलत भयो भने यसले के हुन्छ त? वैधता बिग्रन्छ। त्यसैले यो वैधतालाई हामीले ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि यहाँ बुझ्नु पर्दछ यो वैधता चाहिँ केसँग जोडिएको हुन्छ त भन्दा कपी परीक्षणसँग जोडिएको हुन्छ, परीक्षा सञ्चालनसँग जोडिएको हुन्छ, त्यसपछि प्रश्नपत्रसँग जोडिएको हुन्छ। त्यसले वैधता केसँग सम्बन्धित छ? प्रश्नपत्रसँग, परीक्षा सञ्चालनसँग र कपी परीक्षणबाट। त्यसैले वैधानिकता भनेको प्रमाणिकता पनि हो, एउटा एक किसिमको गुणस्तर हो। यो मूल्याङ्कन परीक्षा र परीक्षणको साधनको गुणस्तरीयतासँग सम्बन्धित हुन्छ। यसलाई हामी के भन्छौँ त भन्दाखेरि वैधतालाई हामी केसँग कुरा गर्छौँ त भन्दा यो गुणस्तरीयतासँग, यो प्रश्नपत्र र परीक्षाको गुणस्तरीयतासँग। यो वैधता केसँग सम्बन्धित छ भनेर कहिलेकाहीँ प्रश्न आयो भने वैधता केसँग सम्बन्धित छ? यो वैधता केसँग सम्बन्धित छ भन्यो भने हामीले के भन्छौँ? यो वैधता केसँग सम्बन्धित छ त भन्दाखेरि गुणस्तरीयतासँग सम्बन्धित छ। यो गुणस्तरीयतासँग सम्बन्धित छ। यो चाहिँ केसँग सम्बन्धित छ भन्दा गुणस्तरीयतासँग सम्बन्धित छ। वैधता केसँग सम्बन्धित छ? गुणस्तरीयतासँग सम्बन्धित छ। हामीले वैधता केसँग सम्बन्धित छ भन्यो भने अब के भन्छौँ? यो वैधता गुणस्तरीयतासँग सम्बन्धित छ। वैधता गुणस्तरीयतासँग सम्बन्धित हुन्छ भनौँ। अब वैधता कसरी बिग्रन्छ? के हुँदा वैधता बिग्रन्छ भन्दाखेरि प्रश्नपत्रको सङ्ख्या तलमाथि हुँदा, परीक्षा सञ्चालन वास्तविक रूपमा नहुँदा, मापदण्ड विपरीत परीक्षा हुँदा, के हुँदाखेरि मूल्याङ्कनको वैधता हुँदैन? कस्तो अवस्थामा मूल्याङ्कनको वैधता हुँदैन? हामीले यस्तो पनि कुरो बुझ्नुपर्छ। कस्तो अवस्थामा मूल्याङ्कनको, कस्तो अवस्थामा कस्तो अवस्थामा मूल्याङ्कनको वैधता हुँदैन? कस्तो अवस्थामा मूल्याङ्कनको वैधता हुँदैन? पहिलो कुरा तपाईँले बुझ्नुपर्छ, कस्तो अवस्थामा मूल्याङ्कनको वैधता हुँदैन, कस्तो अवस्थामा मूल्याङ्कनको वैधता हुँदैन। पहिलो कुरा तपाईँले के बुझ्नुपर्छ त, कस्तो अवस्थामा मूल्याङ्कनको वैधता हुँदैन। फर्स्ट बुझ्नुपर्ने चाहिँ के हो त, कस्तो अवस्थामा मूल्याङ्कनको वैधता हुँदैन तपाईँले बुझ्नुपर्ने पहिलो फर्स्ट हामीले के भन्छौँ त भन्दाखेरि प्रश्नपत्र हेर्नुहोस् त, प्रश्नपत्रमा त्रुटि भएमा, विशिष्टीकरण तालिका अनुसार प्रश्नपत्र नबनाएमा, हेर्नुहोस् तपाईँले विशिष्टीकरण तालिका अनुसार प्रश्नपत्र निर्माण नभएमा, विशिष्टीकरण तालिका अनुसार प्रश्नपत्र निर्माण नभएमा, तपाईँले एउटा बुझ्नुपर्ने कुरा चाहिँ के भने विशिष्टीकरण तालिका अनुसार प्रश्नपत्र निर्माण नभएमा मूल्याङ्कनमा वैधता हुँदैन। विशिष्टीकरण तालिका अनुसार प्रश्नपत्र निर्माण नभएमा पहिलो। दोस्रो के हो त? दोस्रो हजुरहरूले बुझ्दाखेरि के भने प्रश्नपत्रमा गलत त्रुटि भएमा, प्रश्नपत्रमा त्रुटि भएमा, मापदण्ड विपरीत परीक्षा सञ्चालन गरेमा, परीक्षामा चिट चोर्न दियो भने त्यस्तो खालको परीक्षाको केही काम भएन। मापदण्ड विपरीत परीक्षा सञ्चालन भएमा हामीले के भन्नु पर्यो त? मापदण्ड विपरीत परीक्षा सञ्चालन भएमा, मापदण्ड विपरीत परीक्षा सञ्चालन भएमा, विशिष्टीकरण तालिका अनुसार प्रश्नपत्र निर्माण नभएमा, प्रश्नपत्रमा त्रुटि भएमा, कुनै पनि प्रश्नपत्रमा त्रुटि भएमा र मापदण्ड विपरीत परीक्षा सञ्चालन भएमा, कुनै पनि परीक्षा चाहिँ मापदण्ड विपरीत परीक्षा सञ्चालन भएमा हामीले कस्तो अवस्थामा मूल्याङ्कनको वैधता हुँदैन भन्यो भने विशिष्टीकरण तालिका अनुसार प्रश्नपत्र निर्माण नभएमा, प्रश्नपत्रमा त्रुटि भएमा, मापदण्ड विपरीत परीक्षा सञ्चालन भएमा। यदि कुनै पनि परीक्षा चाहिँ मापदण्ड विपरीत सञ्चालन भएको छ भने त्यस्तो अवस्थामा पनि के हो त? मूल्याङ्कनको वैधता हुँदैन। हेर्नुहोस्, अनि कपी परीक्षणमा वास्तविक किसिमले के हो त भन्दाखेरि नियम विपरीत कपी परीक्षा भएन, नियम र मर्यादा विपरीत, नियम र मर्यादा विपरीत, नियम र मर्यादा विपरीत कपी परीक्षण भएमा, कपी नियम र मर्यादा विपरीत कपी परीक्षण भएमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने नियम र मर्यादा विपरीत परीक्षा, अब विशिष्टीकरण तालिका अनुसार प्रश्नपत्र निर्माण नभएमा, प्रश्नपत्रमा त्रुटि भएमा, मापदण्ड विपरीत परीक्षा सञ्चालन भएमा, नियम र मर्यादा विपरीत कपी परीक्षण भएमा। हामीले के भन्नुपर्छ? विशिष्टीकरण तालिका अनुसार प्रश्नपत्र निर्माण नभएमा या प्रश्नपत्रमा त्रुटि भएमा वा मापदण्ड विपरीत परीक्षा सञ्चालन भएमा वा नियम र मर्यादा विपरीत कपी परीक्षण भयो भने यस्तो बेलामा परीक्षाको वैधता हुँदैन। त्यसैले वैधतायुक्त परीक्षा हुनुपर्छ कि। परीक्षाको वैधता भनेको के भने सोध्नुपर्ने च्याप्टरबाट प्रश्न नसोध्ने, एउटै प्रश्न दोहोऱ्याएर सोध्ने होइन। त्यसैले यो परीक्षा सञ्चालनदेखि रिजल्ट आउने प्रक्रियासम्म तपाईँले नीति नियम पुरा गर्नु भएन भने त्यस्तो मूल्याङ्कन चाहिँ वैधतायुक्त मूल्याङ्कन हुँदैन। त्यसैले वैधता केसँग सम्बन्धित छ भन्यो भने यो गुणस्तरीयतासँग सम्बन्धित छ। विशिष्टीकरण तालिका अनुसार प्रश्नपत्र निर्माण नभएमा, प्रश्नपत्रमा त्रुटि भएमा, मापदण्ड विपरीत परीक्षा सञ्चालन भएमा, नियम र मर्यादा विपरीत के भएमा, कपी परीक्षण भएमा त्यस्तो बेला के हुन्छ त? परीक्षाको भ्यालिडिटी के हुन्छ त? It will be lost. त्यो भ्यालिडिटीको पनि एउटा के हो त भन्दाखेरि, भ्यालिडिटी भनेको त के हो त भन्दाखेरि the expected quality हो कि। त्यो एक्सपेक्टेड क्वालिटी छ कि छैन भन्ने कुरा अब हामीले त्यसबाट हेर्नु पर्यो। अर्को अब वैधताको कुरा गर्दा वैधताको पनि विभिन्न प्रकारहरू छन्। हेर्नुहोस्, वैधताको लागि के गर्नुपर्ने रहेछ त भन्दा प्रश्नपत्र निर्माणदेखि नतिजा प्रकाशनसम्म नियमसङ्गत, विधिसङ्गत र मापदण्ड हुनुपर्छ। वैधताको लागि के गर्नुपर्छ त भन्दाखेरि मूल्याङ्कनमा वैधता प्राप्त गर्न के गर्ने त तपाईँहरूले अब बुझ्नुहुन्छ। मूल्याङ्कनमा वैधता प्राप्त गर्न के गर्ने? मूल्याङ्कनमा वैधता प्राप्त गर्न के गर्ने त? मूल्याङ्कनमा वैधता प्राप्त गर्न के गर्ने भन्दाखेरि हामीले यहाँ कुरा बुझ्नुपर्छ। के गर्ने भन्दा केही पनि नगर्ने, प्रश्नपत्र निर्माणदेखि नतिजा प्रकाशनसँग, प्रश्नपत्र निर्माणदेखि नतिजा प्रकाशनसम्म, प्रश्नपत्र निर्माणदेखि नतिजा प्रकाशनसम्म, प्रश्नपत्र निर्माणदेखि नतिजा प्रकाशनसम्म नीति नियम मापदण्डको पूर्ण पालना। यसको के गर्नुपर्छ त भन्दाखेरि यसको पूर्ण पालना गर्नुपर्छ। प्रश्नपत्र निर्माणदेखि नतिजा प्रकाशनसम्म नीति नियम मापदण्डको पूर्ण पालना। मूल्याङ्कनमा वैधता प्राप्त गर्न के गर्ने? प्रश्नपत्र निर्माणदेखि नतिजा प्रकाशनसम्म नीति नियम मापदण्डको पूर्ण पालना गर्ने। यदि तपाईँले नीति नियम र मापदण्डको पूर्ण पालना गर्नुहुन्न भने त्यो प्रश्नपत्रमा वैधता रहँदैन। त्यसैले वैधता कोसँग रहन्छ त भन्दाखेरि जे गर्छु भन्यो त्यही गर्नुलाई वैधता भनिन्छ कि। मैले यो कपी परीक्षण गर्छु, यो क्वेसन बनाउँछु, यस्तो चेक गर्छु भने चाहिँ जे लक्ष्य राखिएको छ सो लक्ष्य अनुसारको काम गर्नु के हो त? वैधता हो भन्ने बुझ्नु पर्यो। अब हामीले के बुझौँ, वैधताका प्रकारहरू के के हुन् त? वैधताका प्रकारहरू के के हुन् पहिला यो कुरा बुझौँ। वैधताका प्रकारहरू के के हुन् मेटौँ है यसलाई। हिजो मैले विश्वसनीयता गराएको थिएँ। वैधताका प्रकारहरू के के हुन्? वैधताका प्रकारहरू के के हुन् पहिला अब यहाँ जाउँ। यो वैधताका प्रकारहरू के के हुन्? पहिलो हामी के भन्छौँ त? विषयगत वैधता। यो विषयगत वैधता, सब्जेक्ट वाइज वैधता भनेको के भने यो वास्तवमा प्रश्नपत्र निर्माणसँग सम्बन्धित छ। प्रश्नपत्रले यो केसँग सम्बन्धित छ भने प्रश्नपत्र निर्माणसँग सम्बन्धित छ। It is related to, यो चाहिँ प्रश्नपत्र निर्माणसँग सम्बन्धित, प्रश्नपत्र निर्माणसँग सम्बन्धित है। यो चाहिँ प्रश्नपत्र निर्माणसँग सम्बन्धित हुन्छ। विषयगत वैधता प्रश्नपत्र निर्माणसँग सम्बन्धित। अब यो भने के, what does it mean? विषयगत वैधता चाहिँ प्रश्नपत्र निर्माणसँग सम्बन्धित छ। यो भने के भन्दाखेरि हजुरहरूले के बुझ्नु पर्यो भने यो प्रश्नपत्र निर्माणसँग सम्बन्धित छ। अब यसलाई कसरी बुझ्ने, how to understand it, यसलाई तपाईँले के बुझ्ने भन्दाखेरि विषयगत वैधता प्रश्नपत्र निर्माणसँग सम्बन्धित छ। कुनै पनि प्रश्नले सम्पूर्ण विषयलाई समेट्यो भने, कुनै पनि प्रश्नले सम्पूर्ण, हेर्नुहोस् त, कुनै पनि प्रश्नले सम्पूर्ण विषय क्षेत्रलाई समेटेमा त्यो के हुन्छ त? कुनै पनि प्रश्नले सम्पूर्ण विषय क्षेत्रलाई समेटेमा त्यो के हुन्छ? विषयगत वैधता बन्दछ। त्यो चाहिँ विषयगत वैधता बन्दछ। त्यो विषयगत वैधता हुन्छ। त्यो सबै विषय भनेपछि सीमित ठाउँबाट प्रश्न छोट्यो भने के हुन्छ त भन्दाखेरि त्यसलाई के हो त भन्दाखेरि विशिष्टीकरण तालिका विपरीत प्रश्नपत्र निर्माण गरेमा विषयगत वैधता विपरीत हुन जान्छ। विषयगत वैधता विशिष्टीकरण तालिकासँग पनि सम्बन्धित छ। यो प्रश्नपत्र निर्माणसँग विषयगत वैधता छ। कुनै पनि प्रश्नले सम्पूर्ण विषय क्षेत्रलाई समेटेमा त्यो के हुन्छ त? विषयगत वैधता हुन्छ। समेटेमा त्यो के हुन्छ? विषयगत वैधता हुन्छ। अब यसलाई हामीले कसरी बुझ्ने, how to make a sense of it, यसको कसरी अर्थ राख्ने भन्ने कुरालाई पनि हामीले यहाँ बुझौँ। विषयगत वैधतालाई कसरी बुझ्ने, how to study this thing होइन, यो म्याटरलाई कसरी बुझ्ने भन्दा पहिलो कुरा के हो त भन्दाखेरि विशिष्टीकरण तालिका विपरीत प्रश्न निर्माण भएमा कुन वैधतामा असर पर्दछ? विशिष्टीकरण तालिका विपरीत, यस्तो प्रश्न आयो, विशिष्टीकरण तालिका विपरीत प्रश्नपत्र निर्माण भएमा, प्रश्नपत्र निर्माण भएमा, विशिष्टीकरण तालिका विपरीत प्रश्नपत्र निर्माण भएमा यसले केलाई प्रभाव पार्दछ त? यसले केलाई प्रभाव पार्दछ? यसले केलाई प्रभाव पार्दछ? विशिष्टीकरण तालिका विपरीत प्रश्नपत्र निर्माण भएमा यसले केलाई प्रभाव पार्दछ भन्दाखेरि विषयगत वैधता, यसले विषयगत वैधतालाई प्रभाव पार्दछ। यसले चाहिँ के गर्छ त? विषयगत वैधतालाई प्रभाव पार्दछ। हामीले के बुझ्नुपर्छ? यसले पार्ने प्रभाव भनेको विषयगत वैधतालाई यसले प्रभाव पार्छ। विशिष्टीकरण तालिका विपरीत प्रश्नपत्र निर्माण भएमा यसले केलाई प्रभाव पार्छ भन्दाखेरि पहिलो कुरा हजुरहरूले के बुझ्नु पर्यो, यसले पक्कै पनि विषयगत वैधतालाई प्रभाव पार्छ। यसले चाहिँ विषयगत वैधतालाई प्रभाव पार्छ। यसले विषयगत वैधतालाई प्रभाव पार्छ है। अब पहिलो कुरा हामीले के बुझ्दै जाने भन्ने कुरामा पनि ध्यान दिउँ। यसले विषयगत वैधतालाई के गर्छ? प्रभाव पार्छ। It impacts. विशिष्टीकरण तालिका विपरीत प्रश्नपत्र निर्माण भएमा यसले केलाई प्रभाव पार्छ त? यसले विषयगत वैधतालाई प्रभाव पार्छ। त्यसैले अब विषयगत वैधता प्राप्ति गर्न के गर्नुपर्छ? विशेषज्ञद्वारा प्रश्न बनाउने, विशिष्टीकरण तालिका अनुसार प्रश्न बनाउने र तोकिएको मापदण्ड अनुसारको त्रुटिरहित प्रश्न बनाउने। विषयगत वैधता कसरी प्राप्ति हुन्छ? अब यसरी क्वेसन आउला, विषयगत वैधता प्राप्त गर्न के गर्ने? विषयगत वैधता प्राप्त गर्न के गर्ने भनेर प्रश्न आउला। विषयगत वैधता प्राप्त गर्न के गर्ने त? अब यहाँ तपाईँले के बुझ्नुपर्छ त? विशेषज्ञद्वारा प्रश्न निर्माण गर्ने, विशेषज्ञद्वारा प्रश्न निर्माण गर्ने, विशेषज्ञद्वारा प्रश्न निर्माण गर्ने, विशेषज्ञद्वारा प्रश्न निर्माण गर्ने। पहिलो कुरा चाहिँ विषयगत वैधता प्राप्त गर्न के गर्ने? विशेषज्ञद्वारा प्रश्न निर्माण गर्ने पहिलो काम। सेकेन्ड भनेको के हो त भन्दाखेरि त्रुटिरहित प्रश्न बनाउने, त्रुटिरहित प्रश्न बनाउने। तपाईँले के गर्नुपर्छ त भन्दाखेरि त्रुटिरहित प्रश्न बनाउने। दोस्रो काम चाहिँ तपाईँले के गर्नुपर्छ? विशेषज्ञद्वारा प्रश्न निर्माण गर्ने, त्रुटिरहित प्रश्न बनाउने, त्रुटिरहित प्रश्न बनाउने। र तेस्रो चाहिँ के हो त भन्दाखेरि विशिष्टीकरण भनेको मापदण्ड अनुसार प्रश्न बनाउने, अर्थात् हामी के भनौँ, मापदण्ड अनुसार प्रश्नपत्र बनाउने, मापदण्ड अनुसार प्रश्नपत्र बनाउने। तपाईँले गर्नुपर्ने के भने मापदण्ड अनुसार प्रश्नपत्र बनाउने र अर्को के हो त तपाईँले चाहिँ विशिष्टीकरण तालिका अनुसार प्रश्नपत्र बनाउने, विशिष्टीकरण तालिका अनुसार प्रश्नपत्र बनाउने। अब यहाँ तपाईँले बुझ्नु पर्यो विशिष्टीकरण तालिका अनुसार प्रश्नपत्र तयार गर्ने, विशिष्टीकरण तालिका अनुसार प्रश्नपत्र तयार गर्ने, विशिष्टीकरण तालिका अनुसार प्रश्नपत्र तयार गर्ने, विशेषज्ञद्वारा प्रश्न निर्माण गर्ने, त्रुटिरहित प्रश्न बनाउने, मापदण्ड अनुसार प्रश्नपत्र बनाउने, विशिष्टीकरण तालिका अनुसार प्रश्नपत्र तयार गर्ने। यस्तो भयो भने के हुन्छ त? विषयगत वैधता प्राप्ति हुन्छ। त्यसले हामीले के बुझ्नु पर्यो त भन्दा विषयगत वैधता प्राप्त गर्न के गर्ने भन्यो भने यो सबै कुराहरूलाई ध्यान दिनुपर्छ। विशेषज्ञद्वारा प्रश्न निर्माण गर्ने, त्रुटिरहित प्रश्न बनाउने, मापदण्ड अनुसार प्रश्नपत्र बनाउने, विशिष्टीकरण तालिका अनुसार प्रश्नपत्र तयार गर्ने। तपाईँले प्रश्नपत्र बनाउँदा चाहिँ विशिष्टीकरण तालिका अनुसार बनाउने, त्यो कुरालाई हामीले बुझ्नु पर्यो कि विशिष्टीकरण तालिका अनुसार प्रश्नपत्र तयार गर्ने। अब तपाईँले विशिष्टीकरण तालिका अनुसार प्रश्नपत्र बनाउनु भएन भने के भयो त? There will be fault. त्यहाँ चाहिँ के हुन्छ? एक किसिमको फल्ट हुन्छ है त। विशेषज्ञद्वारा प्रश्न निर्माण गर्ने, त्रुटिरहित प्रश्न बनाउने, मापदण्ड अनुसार प्रश्नपत्र बनाउने, विशिष्टीकरण तालिका अनुसार प्रश्नपत्र तयार गर्ने। हामीले त्यहाँ विशिष्टीकरण तालिका अनुसार प्रश्नपत्र तयार गर्नु पर्दछ, विशिष्टीकरण तालिका अनुसार प्रश्नपत्र तयार गर्नु पर्दछ। यो कुरा बुझौँ। अब अर्को हेरौँ, सी नेक्स्ट। अब यहाँ अरू हेरौँ है त प्लिज। अब अर्को वैधता के छ त? आधार सम्बन्धी वैधता। यो आधार सम्बन्धी वैधता भने के त अर्को? क्राइट, आधार सम्बन्धी वैधता। यो आधार सम्बन्धी वैधता भने के भने एउटा वैधताले अर्को वैधताको सूचना दिने, यसलाई हामी के भन्छौँ त? आधार सम्बन्धी वैधता भनेर पनि भन्छौँ। यो भनेको के भने यो भनेको यसलाई हामी के भन्छौँ त भन्दाखेरि यसको अर्को नाम के हो त? अर्को नाम पनि छ यसको। यसको अर्को नाम चाहिँ मापदण्डमा आधारित वैधता, मापदण्डमा आधारित वैधता। यसको अर्को नाम के रहेछ त? मापदण्डमा आधारित वैधता। मापदण्डमा आधारित वैधता भनेको वैधतालाई के गर्ने भन्दाखेरि विद्यार्थीको प्राप्ताङ्कलाई के गर्ने त? बाह्य मापदण्डसँग तुलना गरेर स्थापित गर्ने। कसरी स्थापित गर्ने? आधार सम्बन्धी वैधता, आधार सम्बन्धी वैधता कसरी मापन गर्ने त? अब कसरी आधार सम्बन्धी वैधता कसरी गरिन्छ, मापन गरिन्छ, कसरी मापन गर्ने? अब यो प्रश्न आयो। यो के हो त भन्दाखेरि विद्यार्थीको नतिजाको प्राप्ताङ्कलाई बाह्य मापदण्डसँग तुलना गर्ने। विद्यार्थीको प्राप्ताङ्कलाई बाह्य नतिजासँग विद्यार्थीको प्राप्ताङ्कलाई बाह्य नतिजासँग तुलना गर्ने, विद्यार्थीको प्राप्ताङ्कलाई बाह्य मापदण्डसँग तुलना गर्ने, बाह्य मापदण्डसँग के गर्ने त? बाह्य मापदण्डसँग तुलना गर्ने। जस्तो यो भनेको के भने मानव कुनै विद्यार्थीको एसएलसीमा 90 आएको थियो इङ्ग्लिसमा, तर अहिले अङ्ग्रेजीमा एक प्याराग्राफ पनि लेख्न जान्दैन भने अब तपाईँले त्यो 90 नम्बरको परीक्षालाई के गर्नुपर्छ? शङ्का गर्नुपर्छ। त्यो परीक्षा सही थिएन, त्यो गलत परीक्षा थियो। यो भनेको के भने कहिलेकाहीँ हामीले के गर्छौँ त भन्दाखेरि विद्यार्थीले, राम भन्ने विद्यार्थीले परीक्षामा 90 ल्याएको छ अङ्ग्रेजीमा, गणितमा, तर अहिले उसले के गर्यो त भन्दाखेरि त्यो विद्यार्थीले गणितको एउटा पनि हिसाब जान्दैन भने अब के हो त त्यहाँ? त्यहाँ त प्रब्लम आइदियो नि त, problem arises over there, you know, त्यहाँ त प्रब्लम आइदियो। अब हामीले के गर्ने त भन्दाखेरि प्रब्लमको कारणले गर्दा चाहिँ यहाँ हामीले बुझ्नुपर्ने कुरा, अब यसको चाहिँ एक्जाम्पल कस्तो हो सर भन्नु होला, म यहाँ भन्छु। हरिले के गर्यो? हरिले एसईई गणितमा 90 अङ्क ल्यायो। हरिले एसई गणितमा 90 अङ्क ल्यायो, तर हाल उसलाई 3 अङ्कको जोड घटाउ पनि आउँदैन, जोड र गुणा पनि आउँदैन, जोड र गुणा पनि आउँदैन। अब के गर्ने? अब यो कस्तो खालको मूल्याङ्कन हो भन्दाखेरि यसले के जनाउँछ त भन्दाखेरि त्यो 90 अङ्क आएको परीक्षा नै गलत थियो कि। यसलाई हामी के भन्छौँ त भन्दाखेरि आधार सम्बन्धी वैधता। यसको नतिजा के हो त भन्दाखेरि त्यो 90 अङ्क आएको परीक्षा र परीक्षा प्रणाली गलत थियो। आएको परीक्षा नै त्यो 90 अङ्क आएको परीक्षा नै गलत थियो। हामीले के भन्नु पर्यो त? त्यसको अर्थ के भयो त? यो अवैध थियो, त्यो परीक्षा अवैध थियो। यो के भयो त? अवैध परीक्षा। हामीले के बुझ्नुपर्छ त? त्यो परीक्षा नै अवैध परीक्षा थियो भनेर तपाईँहरूले बुझ्नुपर्छ। हरिले एसई गणितमा 90 अङ्क ल्यायो, तर हाल उसलाई 3 अङ्कको जोड र गुणान पनि आउँदैन। त्यो 90, अब तपाईँले त एउटा आधार पाउनुभयो नि त, कसैलाई आरोप लाउनु पर्यो भने त हामीले त आधार चाहिन्छ। अब हामीले आधार के पायौँ त भन्दा हरिले एसई गणितमा 90 अङ्क ल्यायो, तर हाल उसलाई 3 अङ्कको जोड र गुणा पनि आउँदैन भन्नुको अर्थ के हो त भन्दाखेरि अब तपाईँले शङ्का गर्नुहुन्छ, त्यो कपी कसले जाँच्यो होला, परीक्षा कहिले भयो होला, कसरी चाहिँ कपी चेन्ज भयो होला, तपाईँलाई पुरै परीक्षाप्रति शङ्का लाग्छ। एकछिन लेख्नुहोस् त यो प्लिज। अब यसलाई हामीले के भन्यौँ त? यो वैधतासँग सम्बन्धित भन्यौँ है। अब यसको हेरौँ, आधार सम्बन्धी भन्यौँ। ल पूर्व, अब यसको वैधता पनि 3 किसिमको हुन्छ। एउटा आधार सम्बन्धी वैधता भनेको पूर्व सूचनात्मक वैधता। अब यसको प्रकारहरू के हो भन्ने कुरो हेर्नुहोस्। पूर्व सूचनात्मक वैधता। अब यो आधार सम्बन्धी वैधताको परिभाषा भनेको के हो त भन्दाखेरि आधार सम्बन्धी वैधताको, आधार सम्बन्धित वैधताका प्रकारहरू, वैधताका प्रकारहरू। नम्बर 1, यसलाई के भन्छौँ? पूर्व सूचनात्मक वैधता। पूर्व सूचनात्मक वैधता पहिलो हामीले के भन्यौँ त?
पूर्व सूचनात्मक वैधता, पूर्व सूचनात्मक वैधता। हामीले पहिलो चाहिँ पूर्व सूचनात्मक वैधता भन्यौँ। अर्को चाहिँ के भन्यौँ त? समवर्ती वैधता भन्छौँ। अर्को चाहिँ हामी के भन्यौँ त? समवर्ती वैधता भनौँ है। अर्को चाहिँ समवर्ती वैधता भनौँ। अर्को चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि भूतकालको तथ्यमा आधारित वैधता। अर्को चाहिँ समवर्ती वैधता, अर्को चाहिँ भूतकालको तथ्यमा आधारित वैधता, भूतकालको तथ्यमा आधारित वैधता। अब यो भने के हो भन्ने अब यो तिनटालाई हामीले बुझ्यौँ। पूर्व सूचनात्मक वैधता भने के त? पूर्व सूचनात्मक वैधता भनेको के भने यो भविष्यवाणीमा आधारित वैधता पनि भन्छौँ कि। यो भनेको के भने यो अहिलेको कुराले पूर्व सूचना दिन्छ कि। जस्तो हरिले बीएडमा 80% ल्याएको छ भने त्यसको अर्थ के हो त? हरि भविष्यमा राम्रो शिक्षक बन्न सक्छ। ल, यसले के हो त भन्दा पूर्व सूचनात्मक भनेको भविष्यको सूचना दिने। जस्तो अब हामी कुरा गरौँ, अब यसको व्याख्या गरौँ। पूर्व सूचनात्मक, पूर्व भनेको पहिल्यै सूचना दिने, पूर्व सूचनात्मक वैधता। अब यसलाई के भनिन्छ त? यसको अर्को नाम के हो त? भविष्यवाणीमा आधारित वैधता। यसको अर्को नाम के हो त? यसको अर्को नाम भविष्यवाणीमा आधारित वैधता हो। यसको अर्को नाम भविष्यवाणीमा आधारित वैधता। यसको अर्को नाम के हो त? भविष्यवाणीमा आधारित वैधता हो। यसको अर्को नाम भविष्यवाणीमा आधारित वैधता। यसको अर्को नाम के हो त? भविष्यवाणीमा आधारित वैधता। पहिलो कुरा त्यो बुझ्नु पर्यो। दोस्रो हजुरहरूले के बुझ्नु पर्यो? पूर्व सूचनात्मक वैधताको अर्को नाम, यसको अर्को नाम भविष्यवाणीमा आधारित वैधता हो। दोस्रो कुरा के हो? व्यक्तिको वर्तमान समयको प्राप्ताङ्कले भविष्यको गतिविधिको जानकारी दिन्छ, पूर्व सूचना, सुरुमै सूचना दिन्छ। यदि विद्यार्थीको वर्तमान सिकाइ उपलब्धिको आधारमा, यदि विद्यार्थीको वर्तमान सिकाइ उपलब्धिको आधारमा उसको, यदि यसले विद्यार्थीको वर्तमान सिकाइ उपलब्धिको आधारमा उसको भविष्यको बारेमा बताउँछ है। यो भनेको के त? अब उसको भविष्यको बारेमा बताउँछ। यसले विद्यार्थीको वर्तमान सिकाइ उपलब्धिको आधारमा उसको भविष्यको बारेमा बताउँछ। उदाहरण भनेको के हो भन्दा रामले बीएडमा 80% ल्याएको छ भने त्यो व्यक्ति भविष्यमा के गर्न सक्छ त भन्दाखेरि पक्कै पनि त्यो विद्यार्थी भविष्यमा राम्रो शिक्षक बन्न सक्छ हो। यो खालको कुरा के भने एसएलसीमा 80% नम्बर, बीएडमा 80% नम्बर ल्याउनु र त्यो व्यक्ति त्यसको वैधता के हो त भन्दा त्यसले वैधता दिन्छ। हेर्नुहोस्, रामले बीएडमा 80% अङ्क ल्याएछ, बीएडमा 80% अङ्क ल्याएमा, रामले बीएडमा 80% अङ्क ल्याएमा, यदि रामले के गर्यो त बीएडमा 80% अङ्क ल्याएमा हामी के भन्न सक्छौँ त? रामले बीएडमा 80% अङ्क ल्याएमा हामी के गर्छौँ त भन्दाखेरि यसमा हामीले एउटा के गरौँ त, रामले बीएडमा 80% अङ्क ल्याएमा हामीले के भन्न सक्छौँ? हामीले रामको भविष्यको पूर्व सूचना दिएर भन्न सक्छौँ, पूर्व सूचना दिएर भन्न सक्छौँ, रामको भविष्यको पूर्व सूचना दिएर भन्न सक्छौँ कि उसले, रामले बीएडमा 80% अङ्क ल्याएमा हामीले रामको भविष्यको पूर्व सूचना दिएर भन्न सक्छौँ, रामको भविष्यको पूर्व सूचना दिएर भन्न सक्छौँ कि ऊ एक राम्रो शिक्षक बन्नेछ, ऊ एक राम्रो वा योग्य शिक्षक बन्नेछ। भनेपछि तपाईँलाई कतिपय बेला के हुन्छ त भन्दाखेरि यो बन्ने छ भन्ने कुरा के हो त, यो त पूर्व सूचनात्मक भयो नि, भनेपछि अहिलेको नतिजा हेरेर भविष्यको कल्पना गर्न पनि सकिन्छ कि। जस्तो अहिले मैले राम्रो पढाएँ भने तपाईँहरूले कल्पना गर्न सक्नुहुन्छ यो सरले पढाएको बुझिन्छ भन्नुहुन्छ। हुने बिरुवाको चिल्लोपात भने जस्तै वैधता भन्ने त्यहाँ हो। अर्को समवर्ती वैधता भन्ने छ, कन्कुरेन्ट भ्यालिडिटी। ल अर्को चाहिँ के हो त भन्दा समवर्ती वैधता। समवर्ती वैधता भनेको कुनै भर्खरै प्राप्त नतिजाको आधारमा यसले अर्को पनि कुरा गर्ने कि मिल्दोजुल्दो के हो त भन्दाखेरि समसामयिक वैधता, समवर्ती वैधता भनिन्छ। समवर्ती वैधता, समवर्ती वैधता भनेको यसलाई के भनिन्छ त समसामयिक वैधता। यसको अर्को नाम के हो भन्यो भने तपाईँले के बुझ्नुपर्छ त यसको अर्को नाम समसामयिक वैधता। यसलाई हामी के भन्छौँ? समसामयिक वैधता। यसलाई के भन्ने त? समसामयिक वैधता। समवर्ती वैधताको अर्को नाम चाहिँ समसामयिक वैधता। What does it mean? समवर्ती वैधता भनेको यसको अर्को नाम चाहिँ समसामयिक वैधता। त्यो भनेको के भने वर्तमानको एउटा तथ्यले वर्तमानकै अर्को तथ्यसँग सम्बन्ध राख्दछ। वर्तमानको एउटा तथ्यले वर्तमानको अर्को तथ्यसँग सम्बन्ध राख्दछ, अर्को तथ्यसँग सम्बन्ध राख्दछ। यो कुरा हो कि वर्तमानको एउटा तथ्यले वर्तमानको अर्को तथ्यसँग सम्बन्ध राख्छ। भनेपछि रामले गणितमा 90 ल्याएको छ भने विज्ञान तथा अरू विषयमा पनि 80-80 को हाराहारीमा अङ्क ल्याएको हुन्छ। त्यसलाई हामी वैधता भन्छौँ कि रामले गणितमा 90 र नेपालीमा 22 अङ्क ल्याएमा, गणितमा 90 र नेपालीमा 22 अङ्क ल्याएमा के भयो त? 22 अङ्क ल्याएमा समवर्ती वैधता चाहिँ शङ्कास्पद बन्दछ। यो समवर्ती वैधता के भयो त? समवर्ती वैधता शङ्कास्पद बन्दछ। यो चाहिँ शङ्कास्पद बन्दछ। हजुरहरूले के बुझ्नु पर्यो त भन्दा यो समवर्ती वैधता चाहिँ शङ्कास्पद बन्दछ। वर्तमानको एउटा तथ्यले वर्तमानको अर्को तथ्यसँग सम्बन्ध राख्छ। रामले गणितमा 90 र नेपालीमा 22 अङ्क ल्याएमा कि त यो गणितको परीक्षा गलत भयो, बिग्रियो, कि त यसलाई नेपालीमा 22 ल्याउने मान्छेले गणितमा 90 ल्यायो भने कतै न कतै गल्ती छ। हेर्नुहोस्, कि त्यो विद्यार्थीको गल्ती हो, कि त त्यो के हो त परीक्षाको गल्ती हो, कि कापी जाँच्नेको गल्ती हो, कि त्यसले गणितमा चिट चोर्यो, कि त्यो नेपालीमा चिट चोर्न पाएन। दुईटै परीक्षा के छ त समस्या छ। त्यसले विद्यार्थी कहिले पनि एउटा विषयमा ट्यालेन्ट विद्यार्थी अर्को विषयमा पनि ट्यालेन्टै हुन्छ। नेपालमा कुनै पनि त्यस्तो विद्यार्थी छैन कि फर्स्ट बोयले सबै विषयमा 4मा 4 ल्याउँछ, उस्तै उस्तै नम्बर आउँछ। सिकाइमा मैले अङ्ग्रेजी चाहिँ जान्दछु, मलाई नेपाली आउँदैन, मलाई नेपाली चाहिँ आउँछ, म गणित जान्दिनँ, मलाई गणित चाहिँ आउँछ, विज्ञान आउँदैन भन्ने हुँदैन। हेर्नुहोस्, अलिकति 5-10% तलमाथि होला, तर मान्छेको माइन्ड के हो उस्तै उस्तै हो। त्यसैले यो वैधता भन्ने कुरा चाहिँ कस्तो हो भने एउटा विषयको नम्बरले, एउटा विषयको प्राप्ताङ्कले सँगसँगैका अन्य विषयहरूको वैधता पनि परीक्षण गरिदिन्छ। गणितमा 90 आउने मान्छेको नेपालीमा 22 आउँदा कसले पत्याउने? त्यो त पत्याइ हुँदैन। त्यसैले समवर्ती वैधता भनेको चाहिँ वर्तमानको एउटा तथ्यले वर्तमानको अर्को तथ्यसँग सम्बन्ध राख्छ। रामले गणितमा 90 र नेपालीमा 22 अङ्क ल्याएमा समवर्ती वैधता शङ्कास्पद हुन्छ। त्यति बेला त्यो वैधता हुँदैन। अब कि त गणितको परीक्षा टोटल रूपमा अवैध अवैधानिक छ, कि त नेपालीको परीक्षा टोटल रूपमा के छ, अवैध वा अवैधानिक छ। त्यसैले अर्को भूतकालको तथ्यमा आधारित वैधता भनेको, भूतकालको तथ्यमा आधारित वैधता भनेको वर्तमानको कुनै तथ्यबाट विगतको विषयलाई हेर्नु। अब यसलाई हामी के भनौँ त भन्दाखेरि भूतकालको है, अब सकिनला म सकाइहाल्छु। भूतकालको अर्को हेर्नुहोस् त, भूतकालको तथ्यमा आधारित वैधता, तथ्यमा, भूतकालको तथ्यमा आधारित वैधता, भूतकालको तथ्यमा आधारित वैधता। यो भने के हो त? भूतकालको तथ्यमा आधारित वैधता भने के? What does it mean? भूतकालको तथ्यमा आधारित वैधता भने के? भूतकालको तथ्यमा आधारित वैधता भन्ने कुरालाई पहिला हामीले हेर्नुपर्छ। भूतकालको तथ्यमा भनेको वर्तमानको एउटा तथ्यबाट, ल यसलाई रचनात्मक वैधता पनि भनिन्छ हैन। यसको अर्को नाम के हो त? रचनात्मक वैधता। यसको अर्को नाम के हो त? रचनात्मक वैधता हो। यो चाहिँ के भन्न खोजेको भने वर्तमानको एउटा नाम वा घटनाबाट है। ल यो अहिलेको कुनै एउटा घटनाबाट विषय विगतको कुरालाई आधार मान्ने के, यो चाहिँ रचनात्मक भनेको विश्लेषणात्मक के। यो चाहिँ बढी मनोविज्ञानसँग सम्बन्धित छ। व्यक्तिले वर्तमान समयमा देखाएको, व्यक्तिको वर्तमान समयको स्वभाव वा गुण, स्वभाव, गुण, व्यवहार वा बेहोराको आधारमा, व्यक्तिको वर्तमान समयको स्वभाव, गुण, व्यवहार र बेहोराको आधारमा त्यो व्यक्तिको विगतको स्वभाव पनि विश्लेषण गर्न सकिन्छ। अहिले एकदमै कम बोल्ने मान्छे, वर्तमानमा कम बोल्ने मान्छे के छ त? त्यसको भूतकालको तथ्यमा आधारित वर्तमानमा कोही मान्छेले कम बोल्यो भने के हुन्छ? वर्तमानमा कम बोल्ने मानिस, वर्तमानमा कम बोल्ने मानिस, यसलाई देखेर तपाईँले के गर्नुहोस्? अब वैधता के हो त? यसको वैधता के हो त भन्दाखेरि तपाईँले निष्कर्ष निकाल्नुभयो। वर्तमानमा कम बोल्ने मानिस, अब निष्कर्ष के देखाउनुभयो? बाल्यकालदेखि नै यो व्यक्तिले बोलीको अभ्यास गरेको छैन, बोलीको अभ्यास गरेको छैन। हेर्नुहोस् त, हो यो भनेको के हो त? भूतकालको तथ्यमा आधारित वैधता। यसरी हामी के गर्छौँ त? वैधताका स्वरूपहरूलाई यो आधारमा हामी पढ्छौँ। रचनात्मक वैधता, भूतकालको तथ्यमा आधारित वैधता भनेको व्यक्तिको वर्तमान समयको स्वभाव, गुण, व्यवहार वा बेहोराको आधारमा त्यो व्यक्तिको विगतको स्वभाव पनि विश्लेषण गर्न सकिन्छ। हामीले त्यो व्यक्तिको विगतको स्वभाव पनि के गर्न सक्छौँ? विश्लेषण गर्न सक्छौँ। त्यसैले वर्तमानमा कम बोल्ने मानिस बाल्यकालदेखि नै यो व्यक्तिले के गर्यो त? बोलीको अभ्यास गरेको छैन। हो, यो कुराहरूबाट हामी के गर्छौँ त? यी कुराहरूबाट हामीले निष्कर्ष निकाल्छौँ कि रचनात्मक वैधता भनेको के हो त? व्यक्तिको वर्तमान समयको स्वभाव, गुण, व्यवहार र बेहोराको आधारमा त्यो व्यक्तिको विगतको स्वभाव पनि के गर्न सकिन्छ? विश्लेषण गर्न सकिन्छ। त्यो व्यक्तिको विगतको स्वभाव पनि विश्लेषण गर्न सकिन्छ। यसरी हामीले वैधता भनेको के रहेछ त भन्दाखेरि वैधता भन्ने कुरा अहिलेसँग मात्रै जोडिँदैन। तपाईँले कोही मान्छे धेरै ट्यालेन्ट देख्नुभयो भने तपाईँले गेस गर्नुहोस्, त्यो मान्छे 1-2 क्लासमा पनि ट्यालेन्ट थियो। कोही मान्छे अहिले पनि बोल्न लाज मान्छ, गुचुक्क पर्छ, खुलेर बोल्दैन भने त्यो मान्छेको बाल्यकाल पनि त्यस्तै खालको थियो। अहिले कोही मान्छे एकदमै ज्ञानी, सहयोगी, हँसिलो छ भने अबको 20 वर्षपछि पनि त्यो मान्छे त्यस्तै हुन्छ। त्यसैले वैधता भनेको चाहिँ के हो भने एउटा घटना, एउटा रिजल्टले अगाडि र पछाडिको दुईटै कुरा भनिदिन्छ। त्यसैले यो वैधतामा अघि यो आधार सम्बन्धी वैधता भनेको चाहिँ एउटा आधारले, एउटा प्राप्ताङ्कले, एउटा नतिजाले, एउटा स्वभावले अगाडिको र पछाडिको पनि निष्कर्ष निकाल्न सजिलो हुन्छ। त्यसलाई तपाईँलाई अगाडिको विगत र वर्तमान जान्न पनि सजिलो हुन्छ। त्यसैले वैधता भनेको के हो त भन्दा वैधता भनेको परीक्षणको गुणस्तरीयतासँग सम्बन्धित छ। वैधता परीक्षणको गुणस्तरीयतासँग सम्बन्धित छ। वैधता भनेको कुनै पनि परीक्षा वैध भयो कि भएन, नाजायज र अवैध भने जस्तो विवाह गरेर जन्मेको बच्चा वैध बच्चा हो, विवाह अगाडि जन्मेको बच्चा या अर्काको श्रीमान श्रीमतीबाट जन्मेको बच्चा अवैध नाजायज भयो जस्तै वास्तविक परीक्षा, सही परीक्षा, वास्तविक प्रश्न, सही प्रश्न, सही तरिकाले निश्चित नियममा निश्चित समयमा गरिएका प्रश्न परीक्षा कपी परीक्षणबाट यदि विद्यार्थीलाई अङ्क दियो भने त्यो चाहिँ वैधता हुन्छ, होइन भने मूल्याङ्कन खत्तम हुन्छ। त्यसैले मूल्याङ्कनमा सबैभन्दा बढी ध्यान दिनुपर्ने कुरा भनेको वैधता हो र वैधता भन्ने विषय चाहिँ प्रश्नपत्र निर्माण, परीक्षा सञ्चालन, कपी परीक्षण र नतिजा प्रकाशन यी चारवटै विषयसँग जोडिएको हुन्छ। ल, आजलाई मैले यति नै गरेँ। अब 10 मिनट बाँकी छ, नयाँ टपिक सुरु गरिनँ। भोलिको दिन म नयाँ टपिक सुरु गर्नेछु है त। ल, thank you.